नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 2700.85 अङ्कले बढेको छ, जुन चाहिँ ठ्याक्क 1%ले हुन जान्छ। आज हाम्रो बजार 2788 हैन .35मा चाहिँ पुगेको छ। आजको कुरा गर्छौँ भने 235वटा कम्पनीको मूल्य वृद्धि भएको छ भने 28वटा कम्पनीको मूल्य भने घटेको छ र 7वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै छ। टप गेनरको कुरा गर्छौँ भने टिएसएचएलले आज 9%ले बढेको छ, एसकेएचएल 8.32, त्यसपछि युहेवा, एमकेएचसी, त्यसपछि आरएलइएलहरू चाहिँ आजको टप गेनरमा आएका छन् भने टप लुजरको कुरा गर्छौँ भने बुङ्गल, क्रिस्ट, एनआइबिएलजिएफ, एनबिएलडी 87 र एसइएफ चाहिँ आजको टप लुजरमा आएका छन्। टप टर्नओभरको कुरा गर्छौँ भने एकेजेसिएल, रिधि, अपी, एनएचपिसी र एनजिपिएलमा चाहिँ टर्नओभर धेरै देखिएको छ। भोल्युमको आधारमा पनि कुरा गर्छौँ भने एकेजेसिएल, रिधि, अपी, एनएचपिसी र एसएसएचएलमा भोल्युम धेरै आएको छ। त्यसै गरी ट्रान्जेक्सन वाइज कुरा गर्छौँ भने एसओएचएल, एकेजेसिएल, एचएफआइएन र पिसिआइएल अनि रिधिमा चाहिँ ट्रान्जेक्सन धेरै भएको छ। टोटल टर्नओभर हेर्छौँ भने झन्डै 6 अर्बको आएको छ, 5.98 अर्बको चाहिँ टोटल टर्नओभर आएको छ। अब हामी नेप्सेको सब इन्डेक्सको कुरा यदि गर्छौँ भने ब्याङ्किङ इन्डेक्स 0.86%ले बढेको छ, डेभलपमेन्ट ब्याङ्क 0.69%ले बढेको छ, फाइनेन्स 0.5%ले बढेको छ, होटल एन्ड टुरिज्म 1%ले बढेको छ, हाइड्रो पावर 1.5%ले बढेको छ, इन्भेस्टमेन्ट 0.7%ले बढेको छ, लाइफ 0.6%ले बढेको छ हैन, म्यानुफ्याक्चरिङ 1.35%ले बढेको छ, माइक्रो फाइनेन्स 1%ले बढेको छ झन्डै हैन, म्युचुअल फन्ड 0.2%ले घटेको छ, नन लाइफ 0.96%ले बढेको छ, अदर इन्डेक्स 1.23%ले बढेको छ, ट्रेडिङ इन्डेक्स 0.32%ले बढेको छ है त। अब हामी नेप्सेको टेक्निकल एनालिसिसतिर जाने भने आजको क्यान्डल एकदमै राम्रो हैन, तपाईको लगभग यो क्यान्डल बाहेक यो सबै क्यान्डल भनौँ न, यो सबै क्यान्डल, त्यसपछि यो सबै क्यान्डलहरूलाई चाहिँ इङ्गल्फ गरेको छ। इङ्गल्फ भन्दा लिड दिने यो गर्यो, फेरि सानोतिनो करेक्सन भयो, फेरि आज यहाँ आइपुगेको छ। र एउटा हामीले जुन एउटा सर्ट टर्मको एउटा जुन हामीले ट्रेन्ड लाइन ड्र गरेका थियौँ झन्डै यो हैन, यसको चाहिँ आज ब्रेकआउट भएको छ है त। यसको चाहिँ आज ब्रेकआउट भएको छ। ओके है, यसरी राखौँ अनि यसलाई झन्डै 1 पिक्सल दिउँ न। ओके, सो यसको चाहिँ आज ब्रेकआउट भएको छ। हामीले भनेका पनि थियौँ यहाँ ट्याक्क अहिले पोइन्टमा छ, अब भोलिको दिन तल अथवा माथि कहाँ जान्छ भन्ने कुरा गरेका थियौँ, तर यसो हेर्ने हो भने चाहिँ आज ब्रेकआउट भएको छ। अब हाम्रो अर्को ट्रेन्ड लाइन पनि एकचोटि तानी हेरौँ, जुन चाहिँ यो सानो टाइम फ्रेमको जुन यो यसमा चाहिँ बजारले कतिको रेस्पेक्ट गर्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अहिले यो बढेर जाँदै गर्दाखेरि अहिले त यो लेभलमा पनि एउटा रेजिस्टेन्स छ कि भन्न हुनसक्छ, तर हेर्ने हो भने भोल्युम बढ्दो क्रममा छ भनेपछि लगानीकर्ताहरू आकर्षित छन् हैन, हाम्रो बजारप्रति एकदमै आकर्षित छन् हैन। त्यो अर्थमा चाहिँ अहिले नै रेजिस्टेन्सको काम गर्छ भन्ने चाहिँ मलाई एकदमै कम लागिरहेको छ। आउनु पनि सक्छ, तर त्यसको प्रोभाबिलिटी एकदमै कम छ, किनभने अहिले भोल्युमले एकदम मजाले साथ दिएको छ अनि लगानीकर्ताहरूको सेन्टिमेन्ट चाहिँ एकदमै किन्ने प्रति चाहिँ मार्केट बढ्छ भन्ने प्रति चाहिँ आशावादी रहेको कारणले गर्दाखेरि चाहिँ मार्केट बढ्न सक्छ है। धेरै प्रोभाबिलिटी चाहिँ यता छ। अब इन्डिकेटरहरूले के कस्तो भन्छ त्यसमा त्यो विषयमा पनि एकचोटि छलफल गरौँ। पहिलो नम्बरमा एमएसिडी हेरौँ। एमएसिडीले चाहिँ बाई सिग्नल दिइसकेको छ, एकदमै स्ट्रङ कन्फर्मेसन पनि आइसकेको छ आजको दिन हैन। अर्को इन्डिकेटर हामी आरएसआई लगाएर हेरौँ। आरएसआईले चाहिँ स्ट्रेन्थ पनि भन्छ हैन। सो ट्याक्कै आज 55 छ, भोलिको दिन 60 हुन्छ। आज किन्ने साथीहरूले पनि जित्नु भएका छन्, आज किन्न नभ्याउनु भएका साथीहरूले भोलि किन्दा पनि जित्नुहुनेछ है। किन रुल पनि हामीले के भन्छौँ भन्दाखेरि 60को ब्रेकआउट भएपछि किन्नु अलिकति सेफ मानिन्छ हैन ट्रेडिङको लागि, सर्ट टर्मको लागि। र अहिले त 55 मात्र छ, भोलि 60 पुग्ला हैन, अझै किन्न टाइम छ, आत्तिनु पर्दैन। अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड हेर्छौँ भने खुम्चिरहेको थियो भनेका थियौँ, आज अप्पर ब्यान्डलाई झन्डै झन्डै छोएको छ। भोलिको दिन छुन्छ भने यसलाई घचेट्दै माथिसम्म लैजान सक्ने सम्भावना पनि रहन्छ हैन। ओके, सो ओभरअलमा मार्केट पोजिटिभ छ। कुन स्टक किन्ने, कुन स्क्रिप्ट राम्रो छ, यो विषयमा मैले अलरेडी भिडियो बनाइसकेको छु। म एकचोटि सानो रिकल चाहिँ गराइदिन्छु तपाईँहरूलाई है त। पहिलो नम्बर अप्पर। किन अप्पर भन्दाखेरि चाहिँ यो 200मा आउने बित्तिकै रियाक्ट गर्ने खालको हो। आज पनि यो झन्डै तपाईँको हेर्नुहोस् त 200भन्दा तल आएकै थियो, मैले अर्डर पनि बाई गरेको थिएँ होइन। र यसको भोलाटिलिटी हेर्नुहुन्छ भने एकदमै कम छ र अलिकति नै तलमाथि भइदियो भने यत्रो ठुलो क्यान्डल बनिदिन्छ क्या। ठिकै छ, अब यो चाहिँ एकदमै स्ट्रङ बाई आएको छ, यसमा पनि 54मा छौँ। अप्पर ब्यान्डलाई घचेटेको छ, हुन त तल पनि पुगेको थियो तर यसले खासै फरक पार्दैन, किनभने हामीलाई थाहा छ 200भन्दा तल यो जाँदै जाँदैन क्या है। गयो भने जुन बेला गयो धेरै माथि अलिकति माथि पुग्छ होइन। यस्तै खालको यसको चाहिँ प्रवृत्ति छ भनौँ न यो स्क्रिप्टको होइन। अप्पर लिन सक्नुहुन्छ किनभने 200को हाराहारीमा भेटिरहेको छ। तपाईँले भनौँ न अब धेरै किता किनेर अलिकति ल 230 मात्र नै बढ्यो भने अलिकति धेरै नै नाफा हुन सक्ने खालको स्टक हो होइन, अलिकति सेफर छ भनौँ होइन। घटे पनि धेरै धेरै साह्रो घटिदिँदैन। अर्को स्क्रिप्ट हेर्नुहुन्छ भने जिसिआइएल है त। जिसिआइएल आज कस्तो भयो एकचोटि हेरौँ। आज पनि ल ठिक छ, बढेको छ, गयो राम्रै मौका पनि दिइरहेको थियो बेला बेला यिनीहरूले किन्नको लागि होइन। तर अहिले हेर्नुहोस् त आज 2.71%ले बढेको छ होइन, 435 पुगेको छ। यो पनि अहिले पनि हतार भएको छैन, बल्ल त आज अप्पर ब्यान्डलाई छोएको छ, आज किन्नु, अब भोलि किनेर केही टाइमसम्म घचेट्दै आनन्दले होइन हेरेर बस्ने। अर्को भनेको एसवाइपिएनएल है त। यसमा चाहिँ साइडवे चलिरहेछ, निकै टाइम भइसक्यो अहिलेसम्म। अब यस्तो स्टकमा पोटेन्सियल छ तर कति टाइमसम्म साइडवेज बस्नुपर्छ भन्ने कुरा हुन्छ होइन। सो तपाईँलाई अलिकति फेरि लगानी गर्नको लागि यही रेट चाहिँ अलिकति सस्तो हो जस्तो लाग्छ मलाई चाहिँ। योभन्दा तल चाहिँ खासै जाँदैन, साइडवेज गएर माथि उक्लिन सक्छ। सो लङ टर्मको लागि हेर्नु भइरहेछ भने चाहिँ यसमा लगानी गर्नु सक्नुहुन्छ। सर्ट टर्मको लागि चाहिँ अहिले त्यस्तो राम्रो देखिसकेको छैन है त। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, धन्यवाद।